हेयरफल भइरहेको छ, इचिङ हुन्छ, एकदमै हेयरफल केही गरे पनि कन्ट्रोल गरी भइरहेको छैन र हजुरको हेयरमा ग्रोथ छैन, हजुरको हेयर झाडु जस्तो भइरहेको छ, हजुरको हेयरमा सिल्की साइनीनेस बिल्कुल गायब भइसकेको छ, यो भिडियो हजुरहरूको लागि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel, it's me Sita. I hope सबै सन्चै राम्रै हुनुहुन्छ होला। आजको भिडियोमा म हजुरसँग सेयर गर्न गइरहेको छु यो होममेड हेयर टोनिक एन्ड यो काडा, यो झोल। यसलाई हजुरले जे पनि भन्न सक्नुहुन्छ, बट यसले चाहिँ हाम्रो हेयरमा एकदमै धेरै मिरेकल गर्नेछ, हाम्रो हेयरको काया पलट गर्नेछ। सो यसलाई चाहिँ कसरी बनाउने, घरेलु इन्ग्रेडियन्ट्सबाट एकदमै 0 रुपियाँमा हामीले यसलाई रेडी गर्छौँ र हाम्रो हेयरको सबै प्रब्लम्सहरूलाई चाहिँ बाई बाई गर्नेछौँ। सो एकदमै धेरै बेनिफिसियल छ। कसरी बनाउने, के के इन्ग्रेडियन्ट्सहरूबाट बनाउने डिटेलमा बताउने छु एन्ड यसको बेनिफिट्सहरू के के छ। सो भिडियो केसम्म हेर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। Let's get started. धेरै नुस्खाहरू हजुर ट्राई गरिसक्नु भएको छ आफ्नो हेयरमा, बट हजुरको हेयर फल रुकेको छैन, एकदमै कपाल झरिरहेको छ र हजुरले स्याम्पू चेन्ज गरिसक्नु भएको छ, तेल पनि एकदमै हजुरले नयाँ नयाँ ट्राई गरिसक्नु भएको छ भने यो भिडियो हजुरहरूको लागि एकदमै धेरै बेनिफिसियल हुनेछ। र हेयरको सबै प्रब्लम्सहरूबाट छुटकारा दिलाउने यो काडा, यो झोल हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। एकदमै धेरै बेनिफिसियल छ, यो एउटा वरदानको रूपमा पनि यसले काम गर्छ हाम्रो हेयरलाई। यदि हजुरहरूले कन्टिन्यू बेसिसमा यो हेयर टोनर, यो हेयरको झोललाई हजुरले युज गर्नुहुन्छ भने हजुरहरूको हेयरको चेन्ज हुनेछ है। सो मानिसको सौन्दर्यता हेयरबाट पनि मिल्छ। सो यदि हाम्रो हेयर नै राम्रो छैन, हेयर एकदमै उडेको जस्तो छ, हेयर फल छ, एकदमै धेरै टाउको चाहिँ हाम्रो खुलिसकेको छ, मतलब टक्ला भइसकेको छ, तालु बनिसकेको छ र हाम्रो हेयर लङ छैन, सर्ट भए पनि चल्छ बट हेल्दी छैन, हाम्रो हेयर एकदमै रुखो झाडु जस्तो भइरहेको छ भने शोभा दिँदैन। हाम्रो स्किनको सँगसँगै हाम्रो हेयर पनि उत्तिकै ब्युटिफुल हुन एकदमै जरुरत छ। त्यसको लागि चाहिँ हामीले केयर गर्न इम्पोर्टेन्ट छ है। केयर मौसम चेन्ज भइरहेको छ, मौसमको अकर्डिङ हामीले आफ्नो हेयरलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। सो आज म हजुरहरूसँग एकदमै घरमै हाम्रो किचनमा मिल्ने इन्ग्रेडियन्ट्सबाट, किचनमै मिल्ने हाम्रो घरेलु नुस्खाबाट एकदमै 0 रुपियाँमा झोललाई बनाएर रेडी गर्नेछौँ र हाम्रो सबै हेयरको प्रब्लम्सहरूबाट छुटकारा पाउनेछौँ। सो धेरै कुरा नगरिकन let's get started. So guys, सबैभन्दा पहिला चाहिन्छ प्याज अनि अदुवा एन्ड आम्ला। सो यो चाहिँ हाम्रो किचनमा एकदमै इजिली अभाइलेबल हुन्छ कि हामी सबैले खान्छौँ। यो 1 रुपियाँ पैसा पनि एक्स्ट्रा खर्च गर्नु पर्दैन आजको यो रेमेडिजमा चाहिँ। प्याज दिनुहोस्, सँग मैले यहाँ छिलेको छु, यसलाई चाहिँ मैले यसको पिल अफ गरेँ एन्ड राम्रोसँग धोएर चाहिँ मैले यहाँ राखेको छु। अदुवालाई चाहिँ सानो सानो पिसेसमा काटेको छु, प्याज, अदुवा, यो अम्लालाई सानो सानो पिसेसमा काटेको छु। अर्ग्यानिक अम्ला हो है। सो एकदमै सानो सानो छ बट यसको चाहिँ मिरेकल एकदमै धेरै छ, यसको फाइदाहरू चाहिँ एकदमै धेरै छ। राम्रोसँग सानो सानो पिसेसमा यसलाई लिनुहोस् एन्ड यसलाई चाहिँ मिक्सरमा राखेको छु मैले। मिक्सरमा पिस्नुहोस् एन्ड एकदमै यो लेदो भइसकेको छ, पेस्ट बनिसकेको छ। अब चाहिँ यसलाई हामीले छानेर जुस निकाल्नेछौँ। सो यो चाहिँ हजुर देख्न सक्नुहुन्छ, यहाँ जुस यति धेरै निस्केको छ। अब चाहिँ हामीले यसलाई आफ्नो हेयरमा लगाउनेछौँ। हेयरमा लगाउनुभन्दा पहिला आफ्नो हेयरलाई राम्रोसँग डिट्याङ्गल गर्नुहोस् एन्ड then यसमा चाहिँ अलिकति त्यो यसमा हजुरले प्योर पानी राख्नुहोला, मतलब फिल्टर पानी। राम्रोसँग यसलाई घोल्नुहोस् एन्ड लगाउनुहोस् एकदमै स्क्याल्पमा राम्रोसँग जरा जरामा लगाउनु होला कटनको मद्दतबाट। सो नत्र भने हजुरले स्प्रे बोतलमा राखेर पनि स्प्रे गर्न सक्नुहुन्छ हजुरहरूले। सो राम्रोसँग लगाउनुहोस् अनि आफ्नो मसाज गर्नुहोस् स्क्याल्पमा, जेन्टली मसाज फिङ्गर्सको मद्दतबाट। मसाज गरिसकेपछि हजुरहरूले आफ्नो हेयरलाई बन बनाएर 1 घन्टासम्म आफ्नो हेयरमा छोडिदिनुहोस्। यसलाई चाहिँ अलिकति बचेको छ, यसलाई चाहिँ हामीले वेस्ट गर्दैनौँ, यसलाई पनि हामीले युज गर्नेछौँ। सो यसमा राख्नुहोस् पानी, फिल्टर पानी राख्नुहोस्, स्याम्पू यसमा मिक्स गर्नुहोस्, यसमा राख्नुहोस्, सँग यसलाई मिक्स गर्नुहोस् कुनै चम्मचले या फेरि ठुलो भाँडामा राखेर पनि हजुरले यसरी हजुर चाहिँ हल्लाएर चाहिँ यसलाई मिक्स गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग पानी र यो स्याम्पू, यो झोल एन्ड यो स्याम्पू चाहिँ राम्रोसँग एक दुसरेमा चाहिँ घुल्नुपर्छ है। एन्ड 1 घन्टा पछाडि चाहिँ हजुरहरूले यसलाई स्याम्पू गर्न सक्नुहुन्छ। अम्ला हेयरमा मात्रै लगाउने होइन, अम्ला चाहिँ हामीले खानु पनि पर्छ है दिनमा। आजभोलि चाहिँ अम्लाको सिजन छ, अम्ला एकदमै मार्केटमा पनि अभाइलेबल छ र बुटोमा पनि एकदमै लाग्छ। यति बेला चाहिँ जाडोको मौसममा चाहिँ पाइन्छ अम्ला एकदमै धेरै। सो जहाँ हुन्छ जसरी हुन्छ अम्ला चाहिँ हजुरहरूले कन्ज्युम गर्ने गर्नुहोस्, खाने गर्नुहोस्। अम्लाको हजुरहरूले अचार खानुहोस् या अम्लाको पाउडर खानुहोस् या फिर हजुरहरूले अम्ला सुकेको अम्ला, चाना अम्ला खानुहोस् या फिर हजुरले फ्रेस अम्ला खानुहोस्। बटमा एक अम्ला चाहिँ हजुरले खाने गर्नुहोस्, जो कि हाम्रो हेयरको स्किनको लागि, हाम्रो हेल्थको लागि एकदमै धेरै बेनिफिसियल हुन्छ। सो गाइज, मैले चाहिँ अम्ला डेली खाने गर्छु। सो यो जुस हाम्रो हेयरको लागि एकदमै धेरै बेनिफिसियल छ। सो अब म बताउने छु यसको बेनिफिट्सहरू के के छ र के केमा यसले के के काम गर्छ हाम्रो हेयरको लागि यो जुसले। सो अम्ला हाम्रो हेयरको लागि एकदमै धेरै बेनिफिसियल छ। अम्लामा vitamin C and antioxidant properties प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो कपालको रोम छिद्रलाई स्ट्रङ गर्छ र हाम्रो कपालको विकास गराउँछ र हाम्रो कपाल चाहिँ छिटो छिटो बढ्छ। समयभन्दा पहिले नै हाम्रो कपाललाई सेतो हुन मतलब फुल्नबाट बचाउँछ।
हाम्रो कपालको छालालाई स्वस्थ बनाउँछ र ड्यान्ड्रफबाट पनि छुटकारा दिन्छ र हाम्रो हेयरलाई चाहिँ एकदमै मुलायम एन्ड चमकदार बनाउन मद्दत गर्छ। एकदमै धेरै बेनिफिसियल छ। अरू अरू पनि हजुरहरूले अमलाको बारेमा हजुरहरूले रिसर्च पनि गर्न सक्नुहुन्छ है त। अदुवा हाम्रो हेयरको लागि एकदमै धेरै बेनिफिसियल छ। अदुवाले हाम्रो कपालको वृद्धि हुन बचाउँछ, हेयरफललाई कन्ट्रोल गर्न मद्दत गर्छ र हाम्रो झरिसकेको बाल, झरिसकेको जो ठाउँमा पनि फेरि नयाँ बाल उमार्न मद्दत गर्छ र हाम्रो हेयरलाई सिल्की साइनी बनाउँछ। सँगसँगै प्याजमा भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट एन्ड सल्फर प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो हेयरलाई एकदमै धेरै बेनिफिसियल पुऱ्याउँछ, हाम्रो हेयरलाई स्वस्थ बनाउन मद्दत गर्छ, हाम्रो हेयर फललाई कन्ट्रोल गर्छ एकदमै र हाम्रो हेयरलाई चाहिँ छिटो छिटो ग्रोथ गर्छ र झरिसकेको ठाउँमा पनि बाल फेरि उमार्न मद्दत गर्छ। एकदमै धेरै बेनिफिसियल छ। हाम्रो हेयरको मोइस्चरलाई लक गरेर राख्छ, स्ट्रङ बनाउँछ र हाम्रो हेयर फल हुनबाट बचाउँछ। सो एकदमै धेरै बेनिफिसियल छ, हजुरहरूले जरुर ट्राई गर्नुहोला। हप्तामा एकचोटि यो काढा, यो झोल, यो जुसलाई बनाएर हजुरले प्रयोग गर्नुहोस्। बनाएर हजुरले डिफ्रेन्ट पाउनुहुनेछ। सो एकदम हेयर फोलिकल्सको रिपेयर गर्छ र हाम्रो हेयर स्ट्रङ बनाउन मद्दत गर्छ। एकदमै धेरै बेनिफिसियल छ। यदि हजुरको हेयर फल भइरहेको छ भने प्लिज हजुरहरूले चाहिँ यो नुस्खा, यो झोल चाहिँ जरुर ट्राई गर्नुहोला। एकदमै धेरै बेनिफिसियल छ। हजुरले 100% हजुरहरूको हेयरमा डिफ्रेन्ट पाउनुहुनेछ। सो गाइज, यसरी हजुर युज गर्नुहोला एन्ड हजुर स्याम्पू गर्न सक्नुहुन्छ जसरी मैले बताएको छु। एकदमै धेरै फाइदा हुनेछ हजुरहरूको हेयरमा। सो त्यसको सँगसँगै हजुर धेरै पानी पिउनुहोस्, आम्ला पनि हजुरले डेली खानुहोस्। सो ट्राई गर्नुहोला बनाएर जरुर एक महिनासम्म, हप्तामा एकचोटि एक महिनासम्म यो नुस्खा हजुरले ट्राई गर्नुहोस् एन्ड डिफ्रेन्ट हजुरले आफ्नो हेयरमा पाउनुहुनेछ। सो गाइज, मैले हजुरहरूसँग गरिसकेपछि मात्र सेयर गरिरहेको छु। सो एकदमै राम्रो छ, हजुरले देख्न सक्नुहुन्छ मेरो हेयरको चमक। सो भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि thank you and thanks for watching। भिडियोको लाइक गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। So bye bye.